आज हामी नेपाल जाँदैछौँ सबैजना। ल सब अब घरबाट निस्कन लाग्यौँ।
हाम्रो यात्रा लामो हुने भयो। यहाँबाट लन्डनसम्म बसमा जाने भयौँ, अब बसमा जान्छौँ।
लामो यात्रा। हजुर।
बसमा यहाँबाट गएर भोलिको एयर इन्डियाको फ्लाइटबाट बल्ल हामी नेपाल जान्छौँ। भोलि 2 बजी फ्लाइट छ हाम्रो। हाम्रो चाहिँ अहिलेको धेरै रमाइलो यात्रा छ। जान्छौँ, दसैँ मनाउँछौँ, बाबाको चौरासी गर्छौँ, त्यसपछि घुम्छौँ, आफ्ना आफ्ना हाम्रा छन् प्लानहरू बनाएका। त्यसपछि गएर चाहिँ फेरि तिहार मनाउँछौँ। हाम्रो बाको चाहिँ 3 पुस्ता जाँदैछ अहिले यहाँबाट भेट्नलाई। अचम्मको रमाइलो। पनातीसम्म, नातिदेखि पनातीसम्मका बुहारीहरू, नयाँ बुहारी कहिले अब अहिलेसम्म हाम्रो बाको घरमा नगएका मेरा बुहारीहरू मेरो बाको घरमा जाँदैछन्। यसबाट दुईटी चाहिँ एउटा लन्डनबाट गइसक्यो आज, जेठो र जेठी बुहारी, जेठो नाति गए। अब यो चाहिँ कान्छो छोरो कान्छी बुहारी र हुनेवाला नातिनीसितका आश गरेका आश गरेका आश गरेका
त्यो भिडियो राख्दा नि केही भन्छ होला नि। होइन।
ल
जाँदैछौँ।
भन्दै दुई शब्द यहीँ टुङ्ग्याउनुहुन्छ बाबाले।
अब
होइन, यो
घरबाट निस्क्यौँ हामी।
घर निस्क्यौँ।
अब फेरि अर्को
अब भगवान्जीलाई प्रार्थना गऱ्यौँ, हामीले भगवान्जीलाई राम्रोसँग हामीलाई चाहिँ रक्षा गर्नुलाई भन्यौँ, गर्नुहुन्छ।
ल ल अब सबैजनालाई शुभ यात्रा।
यो हाम्रो चाहिँ लमजुङी टोली होइन, ए तनौली दुईजना टोलीहरू।
शुभ यात्रा पनि तपाईँ जाने होइन र?
सबैजनाको शुभ यात्रा, राम्रो
मलाई नि शुभ यात्रा।
पछाडि ढोका लाउनै बिर्सेछ, ढोका।
राम्रो होस्। ल आज हामी नेपाल जाँदैछौँ। भगवान्ले हाम्रो सबैको कल्याण गरून्। दसैँ तिहार राम्रोसँग मनाएर आउन पाइयोस्, सबै कुरो राम्रो होस्।
Thank you.
Thank you.
तिमीहरूको अहिले त
Thank you, thank you. यो एडिनबराबाट हिँडेर यो टोरोन्टोमा, भित्रको टोरोन्टोमा आइयो, बसबाट बसमा यहाँ पुगेका छौँ। अब 4 घन्टा मजा रिल्याक्स बसिन्छ, कोही चिया खाइन्छ, कोका खाइन्छ, दिसा पिसाब सुतिनी के सबै गरिन्छ। फेरि हिँड्न नसकेको टोलीहरू पछि दुईजना आए, हामी अलि अलिक तगडा थियौँ, म सबभन्दा तगडो, मेरो हामी सबभन्दा अगाडि म आएँ, मेरो अगाडि अगाडि यिनी आइन्, सबभन्दा अगाडि म आएँ, मेरो अगाडि अगाडि यिनी आइन्,
ढिला लाग्नु। ए अँ र त्यही त।
मेरो पछि पछि यिनी आइन्।
हामी अब प्लेनमा जानको लागि रेडी हुँदैछौँ। सबैजना लाइनमा बसेका छौँ।
एक दुईजना पछाडि छन् मेरा, एकजना अगाडि छन्, एकजना पछाडि छन्।
एक दुईजना पछि पनि छन्, कति उता पछि पनि छन्।
अगाडि बसेर टक्क अनलिमिटेड ड्रिङ्क खाने,
खाना
हामी अब एयरपोर्टमा छौँ।
मेन्युबाट छानी छानी खाने।
है
अब हामी उड्ने बेला हुन लाग्यो। सबैजना बाबुहरू भेट्न आउनु छ।
म नि देखिएँ।
के अरे
ट्याक्क थोरै टिच्छ टिच्छ होइन गर्दा।
पवन केही भन्नु छ पवन?
बुढो मान्छे भन्छ नि यार
केही भन्नु छैन।
पवन।
No comment.
छैन, म नि एक हप्तापछि
मेरो ब्याग खै?
उता ठाउँ पछाडि
त्यहाँ तपाईँको चाउरा
अब हामी प्लेन चढ्ने ठाउँमा आयौँ। अब एकछिनमा 2 बजेको फ्लाइट छ हाम्रो। एकछिन कुरिराखौँ हामी।
होइन हौ।
होमवर्क।
के गर्ने हो?
अर्को आएर औँला देखाए रे।
नेपाल गएर दसैँ तिहार मनाएर रमाइलो गरेर 84 भनेर
उता फेरि अर्को आएर औँला देखाए रे।
आइयो।
हेलो
हेलो हेलो, मान्छे तिनजना मान्छे छुटे।
छुट्टी सबै छुट्टी छुट्टी भइयो। छुट्नु भयो नि त हजुर, फेरि डराउनु भयो नि त होला परेर बसेको है।
अब गएर शान्त।
अब प्लेनभित्र चढ्यौँ, दिल्ली भन्नु अगाडि।
खै यो बोल्नु त।
अब हामी प्लेनमा चढियो, कान्छा सँगै बसिरहेको छौँ। सबैको सिट छुट्टा छुट्टै भयो है। कोही एउटै प्लेनमा छौँ भनेर बसिरहेको छौँ सबै। नम्रता फेरि टाढा हुनुभयो तर एउटै प्लेनमा छौँ हामी।
याद रखें, लाइफ वेस्ट को सिर्फ आपातकालीन स्थिति के दौरान ही इस्तेमाल करें। बिना कैबिन क्रू के निर्देश के इसे खुला न और छेड़ना तक मना है।
अलग आउनुहुन्छ राम्रा हिँड्नु नि। अब हामी दिल्लीबाट नेपाल काठमाडौँ जानलाई अर्को गेटमा जाँदैछौँ है।
सकियो सकियो। ड्युटी फेरि जाने केही अझै रोक्छ किन
केही छलफल हुँदैछ।
त्यसरी भन्ने।
अब हामी इन्डियाको प्लेनबाट नेपाल जान्छौँ।
अगाडि
ल
नमस्ते, हाम्रो नेपालमा हामीलाई स्वागत छ।
साह्रै
के भयो? भएन।
थाकेर बेपत्ता भएर हामी एयरपोर्टमा आइयो। अब
नेपाल भगवान बुद्धको जन्मभूमि।
बुद्धको मन्दिर खिच्न गइदिउँ क्या।
आइयो घर, औ घर आइयो।
त्यो प्लेनबाट भ्यू हेर्नु तिमीले लेफ्ट साइड माउन्टेन देखियो।
अनि भिडियो खिच्न भ्यायो कि भएन?
क्लियरै होइन, पुरै सिसा।
छैन के ट्याक्सी। हाम्रो काठमाडौँ। ल घर आइयो। अब अटो झिक्दैछौँ फेरि। यो घर हो हाम्रो बस्ने। अब सन्ध्या मम्मीहरू हो। के भने कान्छुले? कान्छुले के भने? के भने? के भनिछ? दर्शन दर्शन ल अघि भने भयो है।
हजुर हजुरको बुढी मेरो भाउजू।
ल है, नयाँ नयाँ बुहारीसित भेट हुँदैछ। अब फेरि सानो सासूलाई त छुट्याउनु भएन, सँगै बसेर होइन र। भिडियो मात्र है।
ल भर्खर भेटे चाहिँ गर्नु के? तपाईँ होला कि उताबाट आउने? ल ल आउनु मम्मी।
ठिक छु, सन्चै हुनुहुन्छ? कति समयपछि भेट भयो। कति रमाइलो भयो आज। किन भिडियो भयो नि? कहाँ आएको कान्छो? अब ल हिँड भाइ, अहिले साँच्चो है तिमीलाई नै हिँड। त्यही यहीमा गएको ठाउँ, यही गएको ठाउँ माथि गइरहेको।
कल्याण होला, सुख शान्ति होस्। भगवान् दादा के भगवान् रक्षा।
ए आमा हुन आमा।
त्यसले गर्दिन हौ, तैँले होइन गर्ने आमालाई।
दम्पति जीवन राम्रो होस्, तेरो सिद्ध जाओस्।
अगाडि गएर उभियो
पहिलोचोटि त भन्नुपर्छ क्या, उठ्नु अलि पछि पछि आफै उठ्नु।
सबै सासूहरूलाई गर्नुपर्छ यो ढोल त।
कष्ट नलाओस्, छोराबुहारीले स्याहार गरून्। हजुरबा भाउ गरे।
आँटीले स्याहार गर्छ भन्नुहोस्।
छोराले जिम्मेदारी गर्नु भ्याएन भने बुढो भयो। आमा हो, आमा। आमा।
हामी सबै काममा।
तिमी किन यस्तो?
आमा।
यसलाई भोक लागेको थियो, कहाँ गयो दिपक फेरि? फेरि भयो। दुध चाहियो होला, दुध बनाएको त। यहीँ गरेर देखाएर गयो।
भिडियो चाहियो।
त्यस्तो होइन कि अब अन्त त्योभन्दा पहिलाकोलाई मान्नु पर्ने होला नि त।
बिहा गरेको
बिहा गरेकोलाई लाउने हो।
के हुन्छ के हुन्न, दसैँ दिन लाउँछन्
धेरै
धेरै वर्ष आँखा नै एकचोटि कपडा बिग्रेकै हुन्न।
बुद्धि बढोस्, बल बढोस्, धन बढोस्, सबैजना जेठी छौ मान्ने पनि भए सबैको चित्त बुझाउनु पर्छ।
को कसको बुझाउने भयो? चित्त बुझाउने ससुर अर्कै होला नि। मलाई भिडियो गर्नु म त्यहाँ आउनु लाग्छु।
होइन, अर्को मान्छेलाई सही हो नि त, यस्तो यस्तो हो नि त, उझै चाहिएन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष।
आमालाई अलि आमालाई आमालाई बुझ्नु भएन।
यता फर्केर यता हेर त।
हो त्यस्तै लगाउनुहोस् क्या है। बल्ल फोटो खिचेको भिडियो खिचेको अर्थ हुन्छ, नभए हुने हुन्छ पछाडि।
माया जाओस्, राम्रो होस्। अहिलेका जस्ता छैनौँ हाम्रा नातिहरू, पुराना संस्कार भएका छौँ। अहिलेका छोटो गरिआउँछन्, नहोस् कहिले पनि।
कहिले कहिले आए भ्या बेला
फुर्सद निकालेपछि भ्याइन्छ।
हामी कस्तो गर्थ्यौँ भेट्न भन्नुहोस् त।
हो त।
मामा जानुभयो के अरे?
पहिले गएर भेटेर आएको के अरे अब
कुनालाई भेट्न जानुभयो?
बिहेमा जान पाइने होइन तर पहिले गएर भेटेर आएको।
लगाइदिने हो कि लगाइदिने हो? तपाईँ लगाइदिनुहोस्।
पहिले।
पलातिर टिको लगाइदिनु।
हजुर हजुर।
पलातिर टिको लगाइदिनु।
लगाइदिनुहोस्।
होइन, भोक त लागेन हो।
कपडा धेरै भयो।
सानो भए पनि राखेन, हाम्रो तिन दल राखेको चिनो, थोरै भए पनि सम्झना मायाको चिनो।
लगाइदिएको छ बनाइदियो तिमीले।
कान्छाले पहिले लगाइदिएको फेरि लान्छ सर।
यता अब यता।
किन आँट्दैन र?
आँटिनु भयो क्या आमा, नातिलाई पहिला दिने भए आमा ढुक्काउनु, नातिलाई त्यसो भए आँटिनु भयो।
हात्ती होइन, किन हात्ती? हात्ती निमा यत्रो नाति पलान्दीसम्म बाँच्दैन म, हात्ती होइन।
धन्न ढुक्क हुनुहुन्छ र।
सही हो, सही हो।
सही हो।
टिको लगाइदिनु ल्यायो त पलान।
त्यही वर्ष त्यही वर्ष हामीले लाउनु पर्छ।
नआत्तियो त
तिमीहरू गरिब हो।
ओए, यो भिटामिन डी हो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
शिरम दशरथे शत्रु राधवे ऐश्वर्या नमसे गति च भवने मनलहर दुर्योधने
माथि त टाउको ढल्का हो।
विदुरे भवत भवतां कृष्ण नारायण।
ले ताली ताली ताली।
काले भद्र।
भरिपूर्ण आशीर्वाद दिनु है।
टिको लाउनु मान्नु थियो नि त।
अब दसैँमा लाउने
भएन, मिलेन, देखिने।
निम्ति पाइएन यस्तै
हेर्नुहोस् त कस्ता छन् अन्त बनाइदिनु बुहारीहरू।
गिफ्टी।
रोग कष्ट नलाओस्।
कल्याण होस्, सधैँभरि खुसी रहे, धीरे रहे, धार्दै रहे।
उठिहाल्नु त आशीर्वाद
मैले आँट मैले पुरा गर्नु त भगवान्ले हो नातिको धेरै धेरै
हे।
ए हो, ल मेरो पाला आओ। म त यता लुक्न आएको थिएँ लाल लाल कुना। ल ल भयो, ल ल मानिनु।
सही हो। खै मैले नि भगवान्ले टिका लागेपछि भोगेँ।
सबैलाई भयो, सबैलाई।
अब ढोगरे
परेन यही छ जति भए नि।
ए घोप्नु पऱ्यो होला, ढोगरे गरी गर्ने।
बस फेरि अब।
ल
आफै भिडियो गर्नु।
ल म माथि चाहिँ लैजान्छु।
उज्यालो भयो,
उज्यालो भयो, गुड मर्निङ। ल
ल
बामालाई खानु है।
नखाइदेऊ होइन, नखाइदेऊ, हामीलाई बाँड्नुहुन्छ क्या।
बाबाले मिठाई राख्नु बल्ल मान्न आउँछ भन्छ नातिहरूले।
अब चाहिँ नखाए केही हुन्न, अब भयो, अब दिनुहुन्छ फेरि। राख्नुहोस् केही छैन।
आमाले, बाले, हजुरबा हजुरआमाले, आन्टी अङ्कलहरूले कसरी सुने हुन्छ?
भोक लाग्यो दुध खुवाउनु।
हामी एकचोटि सँगै कहाँबाट गइयो?
बागलुङबाट गइयो, जिपमा गइयो।
जिपमा गइयो।
अनि तपाईँहरू उसमा अघि बिहामा पर्नेको तल र बिहामा अघि।
ए
त्यही बेला सन्दीप बिहामा त म होइन नि।
सन्दीपको बिहामा अघि।
होइन, त्योभन्दा अघि हो।
सन्दीप बिहामा चाहिँ म बिहापछि गएँ।
गफ गर्नु चाहिँ सबैले अङ्कलहरू भेट्न आउनुहुन्छ, हजुरबाहरू सबै हो नि त।
आउएको जस्तो लाग्यो मलाई।
हजुरबाहरू भेट्न आउनुहुन्छ, त्यही भएर थोरै भिडियो खिचेको।
म चाहिँ गएँ त्यहाँबाट के थियो त्यही 84मा के जस्तो लाग्यो? बेलुका बेलुका पुग्यौँ कि साँझ?
यता हेर, त्यता उता हेर, उता हेर।
अनि राति राति पुग्यो तिहारको बेला।
कान्छीहरू कति राम्रो आउनु कान्छा है, है मुन्टु।
बिजी हुने रहेछ आउँदा।
ए ल।
अनि फुल पोषण हुन्छ त।
दसैँ सुरु भयो हाम्रो, पुऱ्याउनु गर्दैछौँ नि। दुईटी कस्या खान्, मलाई तिमीले सक्दैनौ आराम गर भने खान्। मैले बसेर भिडियो बनाउने क्यारे अराउने गरिन्छु। सबैजना यो यत्रो पुऱ्याउनु सक्नलाई सबै आउनु है। दसैँको पुऱ्याउनु गर्दैछ, पालो गरिहरू सबैले चलाउनु हुन्छ। त्यही भएर साह्रै सिपालु रहेछ, जे काम गरेर पनि पसिन्छ, मजाले गर्नुहुन्छ, पाको रहेछ कान्छो। अनि फेरि पुऱ्याउनु हेर्नु बाँकी छ, पाको मान्छे हेर्छु भनेर है कान्छा।
पुऱ्याउनी गर्दैछन्, पुऱ्याउनी रेडी हुन थालेछ।
जानु हजुर, मैले
आताले बोलिदिन्छु, सानो भन्छौ कि बोलम।
हाम्रो पुराउनी पकाउने बिहानदेखि घोट्या घोटेको छु मैले।
सबै सबैले घोट्ने यही भाँडामा, सबैले घोटेको घोटेको
बिहानदेखि घोट्या घोटेको छु मैले। यहाँ कसैले सहयोग गर्न आएन।
तुलसीले त सबै दुध घटाइसक्यो, दुध घटाइसक्यो।